नमस्कार, यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत छ। हजुरहरूको साथमा उपस्थित भएको छु म एकलव्य आचार्य। तपाईको कारोबारमा एकदम बाधा अवरोधहरू आइरहेको छ, कारोबार मन्द गतिले चलिरहेको छ, कारोबारमा अनेक समस्याहरू आइरहेका छन् भने रातो खुर्सानीको यो एक उपाय गर्नुहोस्, तपाईको कारोबार घोडा जस्तै दौडिनेछ। मित्रहरू, आज हामीहरू कारोबारमा आएको बाधालाई हटाउने रातो खुर्सानीको घरमै गर्न सकिने अत्याधिक सजिलो उपाय तपाईहरूमाझ लिएर आएका छौँ। भिडियो मन परे अन्तिमसम्म हेर्न सक्नुहुनेछ इच्छा भएमा, र अन्तिमसम्म हेरिसकेपछि सल्लाह सुझाव प्रतिक्रिया दिन सक्नुहुनेछ र भिडियो मन नपरे स्किप गर्न सक्नुहुनेछ। र सबैभन्दा पहिला त यदि तपाईँ मसँग पर्सनल्ली भेट्न चिनाटिपन कुण्डली हेराउन चाहनुहुन्छ भने स्क्रिनमा देखाएको नम्बर 9821502108, 9821502108 यो नम्बरमा सम्पर्क गरी तपाईले घरमै बसी बसी पनि चिनाटिपन कुण्डली हेराउन सक्नुहुनेछ वाट्सएप भाइबरको माध्यमबाट। अब हाम्रो विषयवस्तुमा चर्चा गरौँ। यदि तपाईको कारोबारमा विभिन्न बाधाहरू आइरहेका छन् र कारोबार अत्यन्तै मन्द भएको छ, कारोबार तपाईको जे पनि हुन सक्छ हैन, त्यो कारोबारलाई एकदम द्रुत गतिमा बढाउनका निमित्त, कारोबारमा आएका बाधा अडचनहरूलाई हटाउनका निमित्त तपाईले गर्नुपर्नेछ रातो खुर्सानीको यो उपाय। उपाय के छ त भन्दाखेरि तपाईले सुकेको रातो खुर्सानी तपाईले 21वटा जम्मा गर्नुपर्ने हुनेछ। 21वटा रातो खुर्सानी तपाईले चाहिँ सुकेको जम्मा गर्नुहोस् र त्यसको बियालाई पहिला झिक्नुहोस्। रातो खुर्सानी 21वटा त्यो सुकेको खुर्सानीको बियालाई झिक्नुहोस् र त्यो खोल हटाउनुहोस् र बिया मात्रै 21वटा खुर्सानीको ठिक्क पार्नुहोस्। त्यो ठिक्क पारिसके पछाडि अब तपाईले के गर्नुहोस् त भन्दाखेरि एउटा तामाको अम्खारामा गङ्गाजल मिसाउनुहोस् हैन, अनि गएर बेसार मिसाउनुहोस्, सके त्यसमा कालो बेसार, अनि गएर थोरै सर्स्यु मिसाउनुहोस्, 3वटा ल्वाङ, 3वटा सुकमेल मिसाउनुहोस्। यो मिसाइसकेपछि थोरै कपुर, 3वटा मात्रामा कपुर मिसाउनुहोस्। अनि त्यसमा त्यो तामाको अम्खरामा त्यो 21वटा रातो खुर्सानीको बिउ जो छ त्यो बिउलाई पनि त्यही तामाको अम्खरामा कलशमा राखेर त्यो कलशलाई पानीले टम्म भर्नुहोस्। भरिसके पछाडि तपाईँ जब बेलुका सुत्नुहुन्छ, सुत्ने सिरानीको नजिकै त्यसलाई चाहिँ राख्नुहोस्। याद गर्नुहोस् कि तपाईँ फेरि यता त्यता चल्दाखेरि त्यो उड्दाखेरि त्यो पोखियोस् त्यस्तो किसिमले होइन, सिरानीतिर नपोखिने तरिकाले त्यसलाई चाहिँ तपाईँले राख्नुहोस्। यसरी सिरानीको नजिकै राखिसके पछाडि तपाईँले जुन दिन तपाईँले राख्नुभयो त्यसको अर्को दिन, तपाईँ अर्को दिन बिहान उठिसके पछाडि तपाईँले नुहाइ धुवाइ नगर्दै के गर्नुहोस् त भन्दाखेरि त्यो चाहिँ तामाको अङ्खरालाई आफ्नो शिरमा चाहिँ यसरी, अब यसरी चाहिँ हामीले सुल्टरी घुमाइन्छ भने अब यसरी घुमाइएको थियो भने अब यसरी घुमाउनु पर्यो। यसरी उल्टो दिशामा चाहिँ तपाईँले 7 पटकसम्म चाहिँ घुमाउनुहोस्। त्यो तामाको अम्खरालाई 7 पटकसम्म घुमाउनुहोस् र तपाईँले ओम गम गणपतये नमः यो मन्त्रको जप गर्नुहोस्। हे भगवान गणेश, सम्पूर्ण विघ्न बाधा हटेर मेरो कारोबारमा शुभ होस्, मेरो कारोबार राम्रो होस् भन्ने प्रार्थना गर्दै घरभन्दा बाहिरपट्टि तपाईँले घरभन्दा बाहिरपट्टि सके चौबाटोमा नभए दोबाटोमा है, जहाँ एकल बाटोमा होइन दोबाटो चौबाटो जहाँ हुन्छ त्यहाँ लगेर त्यो पानी लगेर तपाईँले फालिदिनुहोस् है। यो उपायले तपाईँको कारोबारमा आएका सम्पूर्ण बाधाहरू हट्नेछन् र तपाईँको कारोबार एकदम द्रुत गतिमा चल्नेछ। अत्यन्तै भक्ति, श्रद्धा र विश्वासका साथ गरिएको कामले जहिले पनि सफलता दिन्छ। जस्तो सुकै जान्ने व्यक्ति छ उसले त्यो काम सम्पन्न गर्न सक्छ, तर तपाईलाई त्यो काम अथवा त्यो व्यक्तिप्रति तपाईलाई विश्वास छैन भने त्यो काम सम्पन्न हुँदैन। त्यसो भएको कारणले मैले भन्न खोजेको कुरा, तपाईले भिडियो हेरेर गरेर मात्र हुँदैन, तपाईले विश्वासका साथ, श्रद्धा भक्तिका साथ गणेशजीमा समर्पित भएर यो काम गर्नुभयो भने अवश्यमेव तपाईलाई सफलता मिल्नेछ। र यो काम तपाईले कमसे कम पनि लगातार 41 दिनसम्म गर्नुभयो भने तपाईको कारोबारमा एकदम राम्रो हुनेछ। कमसेकम पनि 41 दिन तपाईले गर्नुहोस्। के छ र, बिहान उठ्ने बित्तिकै तपाई मर्निङ वाक जानुहुन्छ होला, त्यो समयमा गर्नुहोस्। के छ र, यो काम तपाईले कमसेकम 41 दिनसम्म गर्नुपर्छ। जुनसुकै दिनबाट गर्दा पनि हुन्छ। त्यसमा अझ दिन समात्नुभयो भने मंगलबार शनिबारको दिन समातेर तपाईले चाहिँ यो काम गर्नुभयो भने तपाईलाई एकदम राम्रो हुन्छ। यो त थियो कारोबारमा आएका बाधालाई हटाउने खुर्सानीको एउटा सानो उपाय। मित्रहरू, कारोबारमा विभिन्न कारणले बाधा अवरोधहरू आउँछन्। जस्तै पहिला तपाई कुनै एक ठाउँमा कारोबार गर्नुहुन्थ्यो, त्यहाँ एकदम राम्रो थियो। अब तपाई आफ्नै घर बनाएर अथवा कुनै नयाँ ठाउँमा भाडामा लिएर तपाई त्यो ठाउँमा कारोबार गर्न थाल्नुभयो, त्यहाँ एकदम कारोबार पहिला जस्तो राम्रो छैन अथवा विभिन्न छ भने त्यसको पछाडि त्यो ठाउँको वास्तु, त्यो ठाउँको चाहिँ इनर्जीले पनि प्रभाव पार्दछ। त्यसो भएको कारणले हामीले कारोबार बन्द हुँदै गर्दाखेरि केवल अर्काको आँखा लायो भन्ने तरिकाले मात्र हेर्नु हुँदैन। नजरदोष पनि हुन्छ, तर त्यो ठाउँको इनर्जी कस्तो छ त, त्यो ठाउँको इनर्जी कस्तो छ भनेर हामीले जानेका गुरुहरूको माध्यमबाट त्यो ठाउँको इनर्जी चेक गर्ने। यदि अब ब्याड इनर्जी छ, नकारात्मक शक्तिहरू त्यो ठाउँमा बढी मात्रामा छ, तपाईँको व्यापारलाई चाहिँ कारोबारलाई एकदम हानि गरिरहेको छ भने त्यहाँको इनर्जी बढाउनको लागि तपाईँले त्यहाँ चाहिँ एउटा चाहिँ स्वस्ति शान्ति गराउन सक्नुहुन्छ, विभिन्न मन्त्रीयका यन्त्रहरू राख्न सक्नुहुन्छ, मन्त्रीको रुद्राक्ष राख्न सक्नुहुन्छ, मन्त्रीको पिरामिडहरू राख्न सक्नुहुन्छ। त्यसले तपाईँको कारोबारलाई राम्रो गराउन सक्छ, एउटा कुरा। अर्को कुरा, ठाउँ पनि ठिक छ, सबै कुरा ठिक छ, तर पनि तपाईँको कारोबार राम्रोसँग चलिरहेको छैन, एकाएक तपाईँको कारोबारमा बाधा अवरोधहरू आइरहेको छ भनेपछि तपाईँले एकपटक आफ्नो चिना कुण्डली पनि हेराउन आवश्यक छ। अथवा त्यो कारोबारको मूल व्यक्ति को हो त, त्यसमा लगानी गर्ने व्यक्तिको चिना कुण्डलीले के भनिराखेको छ, पार्टनरसिपमा गर्नुभएको छ, त्यहाँ पार्टनरहरूको ग्रह दशाहरू हेरेर त्यो ग्रह दशाले पनि कहिलेकाहीँ अत्याधिक अप्ठ्यारो गराइराखेको हुन्छ। हामीले बुझ्नुपर्ने कुरा के हो त भन्दाखेरि ग्रह दशा सधैँ एउटै चल्दैन, सधैँ सबैलाई राम्रो हुँदैन र सधैँ सबैलाई नराम्रो पनि हुँदैन। त्यो ग्रहको एउटा टाइम हुन्छ, एउटा पिरियड हुन्छ, निश्चित पिरियडसम्म त्यो ग्रहले एउटा फल दिन्छ र त्यसपछि अर्को फल दिन्छ। त्यसो भएको कारणले गर्दाखेरि सबैभन्दा पहिला त तपाईँले कारोबार गर्दाखेरि समस्या आइरहेको छ कारोबारमा भने मेरो चिना कुण्डली कस्तो छ त, ग्रहले के भनेको छ, मेरा ग्रहले कारोबारमा के असर गर्छ अथवा यसले चाहिँ के फाइदा दिन्छ, अथवा मेरो कारोबारलाई बेस्ट गराउनका निमित्त मैले ग्रह अनुसार के उपाय गर्नुपर्छ, मैले कुनै व्रत बस्नुपर्छ कि, मैले कुनै पूजा गर्नुपर्छ कि, मैले कुनै मन्त्र जप गर्नुपर्छ कि, मैले कुनै चाहिँ काम गर्नुपर्छ कि, हो त्यो अनुसार पनि तपाईँ अगाडि बढ्नुभयो भने तपाईँको कारोबार एकदम ठिक हुन्छ। ज्योतिषीय चिना कुण्डली हेराएर पनि तपाईँ अगाडि बढ्नुपर्ने हुन्छ, त्यो ठाउँको इनर्जी चेक गरेर पनि अगाडि बढ्नुपर्ने हुन्छ, यानि कि वास्तु चेक गरेर पनि अगाडि बढ्नुपर्ने हुन्छ र तपाईँ आफैमा पनि सक्रिय रहनुपर्ने हुन्छ, हैन? किनकि जब आफू नै सक्रिय भइएन भने त काममा असफलता मिल्छ, त्यसैले आफू सक्रिय बन्नुपर्ने हुन्छ। त्यो भएको कारणले तपाईँले यो कामहरू यसरी गर्नुहोला, तब मात्र तपाईँको कारोबारमा राम्रो हुनेछ। र कहिले जहिले पनि कारोबार सुरु गर्दै हुनुहुन्छ भने एकपटक ज्योतिषीय परामर्श लिनुहोला, किनकि गलत समयमा सुरु गरिएको कारोबारले कहिल्यै सफलता दिँदैन, त्यसले तपाईँलाई जिरोमा ल्याउँछ। त्यसो भएको कारणले गर्दाखेरि समयको अत्याधिक महत्त्व हुन्छ, हेर्नुहोस् है, समयको अत्याधिक महत्त्व हुन्छ। त्यसो भएको कारणले गर्दाखेरि समयलाई विचार गर्नुहोला भन्दै अब बिदा हुने समय आएको छ। यदि तपाईँ मसँग पर्सनली मलाई भेट्न चाहनुहुन्छ भने म काठमाडौँमा छु। काठमाडौँभन्दा बाहिरका जनले मलाई वाट्सएप, भाइबर, फेसबुक मेसेन्जर, इमोमा जोडिएर पनि लाभ लिन सक्नुहुनेछ। भने तपाईँले आफ्नो चिना टिपन कुण्डली हेराउन अथवा कुनै पनि किसिमको समस्याको समाधानका निमित्त पूजापाठहरू गराउन अथवा कुनै रत्न रुद्राक्षहरू चाहिएको छ भने तपाईँले मलाई सम्पर्क गर्न सक्नुहुनेछ, भेट्न सक्नुहुनेछ। 9821502108 यो मेरो सम्पर्क नम्बर रहेको छ भन्दै अहिले भने बिदा हुने समय आएको छ, बिदा हुन्छु। नमस्कार।